हामी चाहिँ परमेश्वरको वचन सुन्नेछौँ। उत्पत्तिको पुस्तक 25 अध्यायको 27 देखि 34 पदसम्म। उत्पत्तिको पुस्तक 25 अध्यायको 27 देखि 34 पदसम्म। पाउनुभयो? हुन्छ, हामी एकसाथ पढौँ है सबैजनाले। उत्पत्ति 27 अध्यायको, ए सरी, 25 अध्यायको 27 देखि 34 सुरु।
यिनीहरू बढेपछि एसाव चाहि शिकार खेलाडी र मैदानमा हिँडडुल गर्ने मानिस भए र याकूब चाहिँ पालमा बसिरहने शान्त स्वभावका मानिस भए। एसावले एसावलाई माया गर्दथे, किनभने उनले शिकार गरेर ल्याएको मासु पाउँथे।
माया गर्दथे, किनभने उनले शिकार गरेर ल्याएको मासु तिनले कहाँ पाउँथे?
तर रेबेकाले चाहिँ याकूबलाई माया गर्थिन्।
तर रेबेकाले चाहिँ याकुबलाई माया गर्थे। एकपल्ट याकुबले सुरुवा पकाइरहेको बेलामा एसाव मैदानबाट आए। उनलाई भोकले भाउन छुटेको थियो। एसावले याकुबलाई भने, मलाई त्यो रातो सुरुवा अलिकता खान देऊ, मलाई भोकले भाउन छुटेको छ। यसै कारण उनलाई एदोम पनि भनिन्थ्यो। याकुबले भने, पहिले मलाई तपाईँको ज्येष्ठ अधिकार बेच्नुहोस्। एसावले भने, म त मर्नै आँटे, अब मलाई त्यो ज्येष्ठ अधिकारको के काम? याकुबले भने, पहिले शपथ खाएर मलाई भन्नुहोस्। तब उनले शपथ खाए र आफ्नो ज्येष्ठ अधिकार याकुबलाई बेचे। त्यसपछि याकुबले एसावलाई रोटी र दालको सुरुवा दिए। खानपान गरेर एसाव आफ्नो बाटो लागे। यसरी एसावले आफ्नो ज्येष्ठ अधिकारलाई हत्याए। आमेन। हल्ला नगरिदिनु होला। र आजको वचनको शीर्षक छ शारीरिक भोजनमाथि विजय। भन्नुहोस् त है, गएको हप्ता हामीले के को बारेमा हेरेका थियौँ? पैसामाथि। गएको हप्ता होला, ए गएको हप्ता हो कहिले म ठ्याक्कै बिर्सेँ। पैसामाथि कसरी विजय हुने हामी प्रभुका छोराछोरी भन्ने कुरा हामीले हेरेका थियौँ। अनि आज चाहिँ हामी के हेर्दैछौँ भन्दाखेरि खानामाथि, फुड, शारीरिक भोजनमाथि हामी कसरी विजय हुने त्यो कुरालाई हामी हेर्नेछौँ। आमेन। अनि संसारको मानिसहरूको ध्यान चाहिँ के हुन्छ भन्दाखेरि के खाने, के पिउने, के पहिरिने, तीनटा कुरामा चाहिँ संसारको ध्यान छ। बुझ्दै हुनुहुन्छ? संसारको इच्छा नै यहीमा छ, खाने कुरामा, लाउने कुरामा, पहिरिने कुरामा विशेष गरी संसारको ध्यान छ प्रियहरू। तर हामी प्रभुका छोराछोरीको ध्यान चाहिँ त्यहाँ हुँदैन। हाम्रो ध्यान चाहिँ परमेश्वरको वचनमा, आत्मिकी भोजनमा हुन आवश्यक छ प्रियहरू। अनि यहाँ तपाईँले अहिले पढ्दै गर्दा चाहिँ प्रभुको वचनमा हामी के पाउँदछौँ भन्दाखेरि एसावले चाहिँ उनले आफ्नो ज्येष्ठ अधिकार बेचेका छन्। तपाईँलाई थाहा छ नि है, याकुब चाहिँ भाइ थिए, एसाव दाइ थिए। एसाव चाहिँ बुवाको प्रिय, याकुब चाहिँ आमाको पुच्छर, हैन? भन्नाले आमाको प्रिय, किनकि याकुब चाहिँ आफ्नो आमासँग घरमै बस्थे भने एसाव चाहिँ बाहिर बुवाको लागि चाहिँ शिकार खेल्न जान्थे उनी। अनि मासु ल्याएर चाहिँ बुवाको लागि पकाएर दिने, त्यसरी चाहिँ उनले काम गर्दथे। तर यहाँ एउटा यस्तो अचम्म किसिमको घटना घटेको छ कि उनी एक दिन त्यहाँ गर्मीको बेलामा हुनसक्छ, अनि उनी चाहिँ फर्केर आउँदा, घरमा आउँदा चाहिँ उनी एकदमै उनलाई एकदमै भोक लागेको छ। अनि भोक लागेको बेला चाहिँ उनले यसो हेरेको त, तपाईँ सुन्दै हुनुहुन्छ कि नै, वचन ध्यान दिएर सुन्नुपर्छ है।
अनि घरमा फर्किँदा चाहिँ भाइले चाहिँ याकुबले के बनाइरहेका थिए भन्दाखेरि दालको सुप बनाउँदै थियो। अनि यहाँ रोटीको कुरा पनि छ, हैन? अनि त्यो दालको सुप बनाउँदै थिए अनि उनलाई एकदमै भोक लागेको थियो। अनि उनले के भने, भाइ मलाई त्यो खाना देऊ। तर याकुब कति बाटो, हैन? याकुबको अर्थै छल गर्ने व्यक्ति। अनि याकुबले भने, म कहाँ दिन्छु त्यत्तिकै, अनि तपाईँको त्यो जेठो अधिकार मलाई बेच्नुहोस् अनि बल्ल म तपाईँलाई खाना दिन्छु। अनि एसावले चाहिँ के भन्छन् त भन्दाखेरि उनलाई एकदमै भोक लागेको हुन्छ। अनि उनले के भन्छ, त्यो जेठो अधिकार मलाई के काम? अनि फेरि याकुबले भन्छन्, त्यत्तिकै हुँदैन, तपाईँले शपथ खाएर भन्नुपर्छ, कसम खाएर मलाई त्यो बेच्नुपर्छ। अनि उनले के गर्छन्, कसमै खाइदिन्छन्। कसले? एसावले। कसम खाएर के भन्छन् भन्दाखेरि, आजदेखि त दाइ भइस्, म भाइ भएँ। अनि अचम्म लाग्दो कुरा के भन्दाखेरि उनले एक कचौरा दालमा उनले परमेश्वरले दिनुभएको जेठो अधिकार बेचिदिए। कस्तो दुःख लाग्दो घटना छ। सुन्नुहोस् है, बाइबलमा ध्यान दिएर सुन्नुहोस्, बाइबलमा पैसाको निम्ति प्रभुलाई बेच्ने देखिएको व्यक्ति चाहिँ यहूदा इस्करियोत हो। हननिया र सफिरा पनि हामी देख्छौँ। पैसाको लागि परमेश्वरलाई बेच्ने चाहिँ विशेष गरी कोही नाम आउँछ भने त्यो यहूदा इस्करियोत हो। खानाको निम्ति परमेश्वरलाई बेच्ने कोही हो भने त्यो चाहिँ एसाव हो। खानाको निम्ति उनले चाहिँ परमेश्वरलाई बेचिदिएका छन्। किनकि जेठो अधिकार भनेको चाहिँ त्यो परमेश्वरले दिनुभएको अधिकार हो, त्यो भाग हो, हिस्सा हो, त्यो इनाम हो। कसैले पढिदिनुहोस् त प्रस्थान 13 अध्यायको 2 पद। छिट्टो है, तपाईँहरू बाइबल छिट्टो पल्टाउनै हुनुपर्छ। प्रस्थान 13 अध्यायको 2 पद, छिटो छिटो। एउटा माइक यता अगाडि भए ठिक थियो। ल छिटो आएर पढ्नुहोस् त। हुन्छ अस्मिता, धन्यवाद। ल उता फर्केर उच्च स्वरमा।
प्रस्थान 13:2। इजरायलीहरू मध्येका मानिस र पशुका गर्भका प्रथम फल अर्थात् पहिले जन्मेका सबै नरहरूलाई मेरो निम्ति अर्पण गर, ती मेरा हुन्।
आमेन। हेर्नुहोस् त परमेश्वरले के भन्दै हुनुहुन्छ, पहिलो जन्मेकोलाई मेरो लागि अलग गरे, ती मेरा हुन् भन्नुहुन्छ कि परमेश्वरले। हुन त त्यो याकुब र एसाव जन्मिँदा धेरै एक वर्षको ग्याप होइन के, त्यही 1 घन्टा 2 घन्टा अथवा आधी घन्टा कतिको ग्याप, किनकि तिनीहरू त जुम्लिया जन्म्या हो। तर पनि पहिलो जन्मेको चाहिँ पहिलो जन्मेकै हो, जेठो हुने अधिकार। परमेश्वरले के भन्नुहुन्छ, पहिलो जन्मेका चाहिँ ती सबै मेरा हुन् भन्नुहुन्छ। कति गर्वको कुरा हो नि परमेश्वरको हुने कुरा, परमेश्वरको भाग अथवा परमेश्वरको हिस्सा हो, हिस्सा। तर यो मान्छेले के गरिदियो भन्दाखेरि बेचिदियो, त्यसलाई केही महत्त्वको कुरा ठानेन। अनि यो घटनाले के देखाउँछ भन्दाखेरि प्रियहरू, यदि हामीले खानालाई कन्ट्रोल गर्ने होइन भने कति डेन्जर हुन सक्छ हाम्रो जीवनमा। बुझ्दै हुनुहुन्छ? त्यसै कारण गत हप्ता मैले चाहिँ तपाईँलाई पैसाको विषयमा हैन कसरी विजय हुने कुरा सिकाएको थिएँ। यो हप्ता चाहिँ खानामाथि हामी कसरी विजय हुने त्यो कुरा हामी हेर्दैछौँ। हामीले बाइबलबाट बुझ्नुपर्छ प्रियहरू, शैतानले मान्छेलाई गरेको पहिलो परीक्षा के हो थाहा छ? खाना सम्बन्धी नै हो। के सम्बन्धी हो रे? खाना सम्बन्धी। मान्छेलाई खाना सम्बन्धी नै उसले परीक्षा गरेको। उसले के भन्यो? उत्पत्ति 3 अध्यायमा तपाईँले हेर्नुभयो भने शैतानले के भनेको छ? के परमेश्वरले के नखाने भन्नुभएको छ भनेर यसरी प्रश्न गरेको छ। अनि आदम र हव्वाले के भनेका छन्? सबै खाँदा हुन्छ, विशेष हव्वाले होइन, तर त्यो बीजको फल चाहिँ नखाने भन्नुभएको छ भन्दाखेरि शैतानले के गरेको छ, उनीहरूलाई छल गरेर खाने तुल्याएको छ। अनि मान्छेले के गर्यो? फेल भयो। खानाको परीक्षामा, फुड सम्बन्धीको दुष्टको परीक्षामा मान्छे फेल भएको घटना छ प्रिय। मान्छे अनि पापमा फसेको छ, खानामा लोभिएर त्यो फल टिपेर खायो अनि संसारमा पाप आयो। कति दुःख लाग्दो कुरा। अनि त्यसै गरी तपाईँले प्रस्थानको पुस्तकमा हेर्नुभयो भने इजरायलीहरू पनि धेरै जसो उनीहरू किन पतन भएर गए थाहा छ? उनीहरूको मेन एउटा समस्या, उनीहरू गनगन गर्थे। उनीहरूको एउटा हतियार भनेको के अरे? गनगन। अनि त्यो गनगन के हो थाहा छ? विशेष गरी खाना सम्बन्धी र पिउने सम्बन्धी गनगन हो। धेरै जसो गनगन उनीहरूको त्यही थियो। उनीहरूले के भने थाहा छ? मिश्र देशमा हुँदा हामी वरिपरि कराईको वरिपरि बसेर मजाले मिठो मासु, त्यहाँ लसुन प्याज, अब त्यहाँ एकदमै परिकार बनाएर हामी खान्थ्यौँ। तर यहाँ त हामीलाई खानेकुरा केही छैन, यो मन्ना खाँदा खाँदा हामीलाई वाक्क लागिसक्यो भनेर उनीहरूले त्यस्तो किसिमले परमेश्वरको अगाडि गनगन गरेका छन्। हेर्नुहोस् त, अनि त्यो परमेश्वरलाई वास्तवमा परमेश्वरले उनीहरूलाई उजाड स्थानमा डोर्याउनु भएको कारण छ। उजाड स्थानमा न पानी पाइन्छ न खाना पाइन्छ। हेर्नुहोस्, तर परमेश्वरले मानिसलाई के चाहनुहुन्छ भन्दाखेरि मानिस रोटीले मात्र होइन, यही कुरालाई यही व्यवस्था 8 अध्यायको 3 मा भएको कुरालाई येशूले पछि भन्नुभएको छ, मानिस रोटीले मात्र होइन तर परमेश्वरको वचनले जीवित रहनु त छ भन्ने कुरा सिकाउनको लागि नै परमेश्वरले उनीहरूलाई उजाड स्थानमा डोर्याउनु भएको। भन्नुको अर्थ के हो भन्दाखेरि शारीरिक भोजनभन्दा आत्मिक भोजन सबैभन्दा महत्त्वपूर्ण कुरा हो भन्ने कुरा सिकाउनको लागि परमेश्वरले इजरायलीहरूलाई उजाड स्थानमा डोर्याउनु भएको। तर तिनीहरूले त्यो सिकेन। उनीहरू खानाकै पछि दौडे, खानाकै निम्ति उनीहरू गनगन गरे अनि उनीहरू धेरै जसो पतन भएर नष्ट भएर गए प्रियहरू। है। त्यसै कारणले गर्दा हामी होसियारी हुनुपर्छ प्रियहरू। है, खाना आफैमा फेरि यो तपाईँहरूले सोच्दै हुनुहुन्छ यो पास्टर बुवा कस्तो वचन बाँड्दै हुनुहुन्छ, होइन होइन खाना पनि पाप हो र भनेर सिकाउँदै हुनुहुन्छ भन्ने लाग्यो होला। त्यो होइन प्रियहरू, खाना आफैमा पाप होइन। तर प्रश्न के छ भन्दाखेरि हजुरहरूलाई सुन्नुहोस् है, हामी बाँच्नको लागि खाइरहेका छौँ कि खानाकै लागि बाँचिरहेका छौँ? त्यो चाहिँ ठुलो प्रश्न हो। दुईटामा एउटा हो। कि त हामी अब मान्छे संसारको मान्छेलाई सोध्नुहोस् त, के को लागि तपाईँले काम गरेको भन्दा सबैले पेटको निम्ति भन्छ। भन्नुको अर्थ के हो? म खानाकै लागि काम गरिरहेको छु। तर हामी प्रभुका छोराछोरी त्यस्तो होइन प्रियहरू। म विश्वास गर्छु हामी चाहिँ बाँच्नको लागि चाहिँ खाने हो, खानाकै लागि बाँच्ने चाहिँ होइन प्रियहरू। एउटा भनाइ, अर्को भनाइ के छ भन्दाखेरि सुन्नुहोस् है, बग्गी तान्ने घोडाले लात्ता हान्दैन, अथवा बग्गी भन्नाले रथ, के रथ देख्नुभएको छ नि, रथ टाँगा, रथ तान्ने घोडाले चाहिँ लात्ती हान्दैन अरे के, अनि लात्ती हान्ने घोडाले फेरि बग्गी तान्दैन। दुईटामा एउटा हो। यदि तपाईँ खानाकै लागि बाँच्नुभएको छ भने तपाईँ प्रभुको निम्ति बाँच्न सक्नुहुन्न। अनि प्रभुको निम्ति बाँचेको मान्छे चाहिँ खानाकै निम्ति मरिहत्ते गर्दैन। त्यसै कारण यो कुरालाई चाहिँ हामीले बुझ्न एकदमै जरुरी छ। आमेन। त्यसै गरी येशू ख्रीष्टले प्लिज, त्यसै गरी येशू ख्रीष्टले पनि यसरी येशू ख्रीष्टलाई पनि शैतानले गरेको पहिलो परीक्षा के हो थाहा छ? खाना सम्बन्धी नै हो। कति बाटो हेर्नु त दुष्ट। येशू चाहिँ 40 दिन 40 रात उपवास बसेर भोकाउनु भयो। शैतानले परीक्षा पहिलो ठ्याक्कै अदनको बगैँचाको स्टाइलमा हेर्नु न के गरेको छ। येशूलाई भोकाएको देख्यो के उसले, अनि उसले के भन्यो? ढुङ्गालाई रोटी हुने भन्नुहोस्।
अनि येशूलाई कति भोक लाग्यो, तपाईँले त्यो हामीले सोच्न पनि सक्दैनौँ, त्यो कल्पना गर्न सक्दैनौँ येशूलाई कति भोक लागेको थियो होला। किन भन्दाखेरि एसाबले हेर्नुहोस् है, 1-2 घन्टा उसले खाना नपाउँदा उसले के भने यहाँ, म त मर्नै आँटिसकेँ। 1-2 घन्टा उसले खाना नपाउँदा ऊ भोकाएको बेला कति थियो होला, 1-2 घन्टा, धेरैमा 3-4 घन्टै होला के ऊ भोकाएको खाना नपाएर। तर उसले के भन्दैछ, म त मर्नै आँटिसकेँ भने के। तपाईँ विचार गर्नुहोस्, 40 दिन 40 रात येशूले केही पनि खानु भएन, कति भोक लाग्यो होला क्या। तर प्रभु येशू हार्नु भएन, प्रभु येशू विजय हुनुभयो। आमेन। त्यो लोभ भोक लागे तापनि उहाँले परमेश्वरलाई बेच्नु भएन, आफ्नो पितालाई उहाँले बेच्नु भएन। यहाँ यो कुरा चाहिँ हामीले सिक्ने हो। खानामाथि हेर्नु त, त्यही इजरायलीहरू यस्तै उजाड स्थानमा, सुन्नुहोस् है, इजरायलीहरूले परमेश्वरलाई त्यागेको पनि कहाँ हो? उजाड स्थानमा नै हो, हो कि होइन? उजाड स्थानमै त्यागेको हो नि त इजरायलीहरूले, होइन? परमेश्वरलाई परीक्षा गरेको। उजाड स्थानमा नै येशू विजय हुनुभयो। आमेन। 40 दिन 40 रात खाना नपाए तापनि उहाँ चाहिँ त्यसरी विजय हुनुभएको छ। हुन्छ, बाबुलाई एकछिन भए पनि हेर्नुहोस् त, हामी प्रभुका छोराछोरीले पनि यो कुरालाई बुझ्नुपर्छ प्रियहरू। धेरै जस्तो अहिले संसारमा चाहिँ मान्छेले आफ्नो आत्मालाई बेचिरहेका छन्। कसैले पैसाको निम्ति आफैलाई बेचेका छन्, कसैले खानाकै लागि मान्छेले आफैलाई बेचेका छन्। प्रियहरू, परमेश्वरको राज्य भनेको खानु र पिउनु होइन, वास्तवमा बाइबलमा त्यो लेखिएको छ। अनि त्यो कुरालाई चाहिँ हामीले एकदमै ध्यान दिनुपर्छ। तपाईँहरूलाई थाहा छ, दिनदिनै हामी भात खाने भएको हुनाले, खाना खाने भएको हुनाले हामीलाई भोक के हो त्यो थाहा नहुन सक्छ। तर भोक भनेको यो खाना भनेको कति शक्ति छ भन्ने कुरा म एउटा कुरा बताउँछु। एउटा घरको मालिकले कुकुर पालेको रहेछ, कुकुरहरू के। अनि कुकुरहरू पालेको अवस्थामा चाहिँ कुनै ठाउँमा जानु पर्यो, यो रियल घटना भन्दैछु है। अनि यो मालिक चाहिँ टाढा जानु पर्यो धेरै समयको लागि, लगभग मलाई ठ्याक्कै थाहा भएन, लगभग 1 महिनापछि ऊ घरमा फर्केर आयो। त उसले के बिर्सेको रहेछ भन्दाखेरि कुकुरहरूको लागि खाना राखिदिन, तयार गरिदिन उसले बिर्सेको रहेछ कि। फर्केर आउँदा के भयो थाहा छ? त्यही कुकुरहरूले आफ्नै मालिकलाई खाए। कुकुरहरूले विपेश बाँझो बारी जोतेको खै त वचन त्यही पढेको होइन, अझै ढुङ्गा जस्तो हृदय छ त छोरो, त्यो ढुङ्गा जस्तो हृदय निकाल्नु। वचन ध्यान दिएर सुन्नु न, कति आज्ञाकारी थियो नि यो छोरो, के भइरह यो विपेशलाई? अगाडि हेर न, अगाडि अगाडि। बाँझो बारी जो त बाइबलको वचन आछ। हेर्नुहोस् त, फर्केर आउँदा के भयो? कुकुरहरूले आफ्नै मालिकलाई खाइदियो। हेर्नु त, भोक सहन नसकेर। कोही मान्छेको मासु खाने यहाँ छ? छि, तपाईँहरू कस्तो छि, थुक थुक, हामी त्यस्तो घिनाउँछ। तर बाइबलमा तपाईँले हेर्नुभयो भने इतिहासमा छ मान्छेले मान्छेको मासु खाएको घटना। हामी पढौँ त ल, त्यो पनि दोस्रो राजा 6 अध्यायको 28 र 29। दोस्रो राजा, छिटो छिटो छिटो, दोस्रो राजा 6 अध्यायको 28 र 29। आउने अगाडि पढिदिइहाल्नु है, अगाडि आएर। कसरी हो? छिटो आउनु।
पाउनु भएन बाइबलको पद? दोस्रो राजा छोरा हेलो मल्टिप्लो कहाँ के अलिक उता गइदिनु, मल्टिपल निकालिदिनु किन चाहिन्छ? पाउनुभयो? ल पाउनुभयो? ल
28 र 29।
अच्छा
तब तिनले सोधे, तिमीलाई के भयो? त्यसले जवाफ दिए, यस स्त्रीले मलाई भनी, आज खानलाई तिम्रो छोरो देऊ, भोलि चाहिँ हामी मेरो छोरो पाउला।
त्यो 29 पछि।
29 है। तब हामीले मेरो छोरो पकाएर खायौँ। भोलिपल्ट मैले त्यसलाई भने, आज खानलाई तिम्रो छोरो ल्याऊ, तर त्यसले त्यसलाई लुकाई।
हेर्नुहोस् त कस्तो घटना छ। इजरायलमा अनिकाल पर्यो। ध्यान दिएर सुन्नुहोस् है। इजरायलमा एउटा ठुलो अनिकाल पर्यो। अनि अनिकाल परेको समयमा हेर्नुहोस् त, सुन्दै हुनुहुन्छ तपाईँहरूले, ध्यान दिएर सुन्नुहोस्। अनिकाल परेको अवस्थामा यस्तो गाह्रो भयो कि खानाको लागि गाह्रो भयो के। सबभन्दा खानाको लागि गाह्रो भएपछि मान्छे कहाँसम्म गिर्यो हेर्नुहोस् त, कहाँसम्म मान्छे गिर्यो भन्दाखेरि खाना नपाउँदा भोकले गर्दा आफ्नै बच्चालाई पनि आमाहरूले पकाएर खान थाले कि। यो हामी कल्पना पनि गर्न सक्दैनौँ। भोक भनेको त्यति डेन्जर रहेछ के प्रियहरू। अनि जे होस्, यहाँ एउटा राम्रो कुरा चाहिँ के छ भन्दाखेरि एउटा आमाले चाहिँ आफ्नो बच्चालाई लुकाएकी छिन्, तर अघिल्लो दिन त फेरि अरूको बच्चा खाएको हो फेरि यो आमाले छे भन्ने लाग्छ। तर कति डरलाग्दो रहेछ त्यो भोक भन्ने कुरा, खानाको अभावमा, अनिकालमा। अनि त्यस्तै संसारमा आउँदैछ प्रियहरू। त्यही कारणले गर्दा शैतान चाहिँ बहुत चलाक छ प्रियहरू, किनकि यो 6000 वर्षसम्म उसले सब हेरिरहेको छ। अदनको बगैँचादेखि अहिलेसम्म शैतानले हेरेर उसलाई के थाहा छ भन्दाखेरि यो मान्छेलाई फसाउने हो भने यिनीहरूलाई खानामा फसाउन सकिन्छ। जस्तो तपाईँलाई थाहा छ कि नै, यो परेवाहरू छ नि, परेवा र ढुकुरलाई सबभन्दा फसाउने भनेको के लिएर जान्छ? तिलको दानाहरू अरे के, अथवा तोरीको दाना, सरी तोरीको दानाहरू चाहिँ अथवा तिलको, म ठ्याक्कै याद भएन, त्यो राखिदियो भने पुरा धेरै मात्रामा पुरा मर्ने गरी त्यहाँ खाना आउँछन् अरे क्या, त्यो हाम फालेर। अनि शैतानलाई पनि थाहा छ यो 6000 वर्षसम्म, किनकि उसले त अदनको बगैँचादेखि नै उसले गरेको नि त मान्छेलाई परीक्षामा पार्न खाना नै, येशूलाई खानामै परीक्षा गर्यो। इजरायलीहरू खानाकै कारणले गर्दा पतन भयो। र अब चाहिँ सुन्नुहोस् त, संसारमा हुन आउने डरलाग्दो कुरा चाहिँ के छ भन्दाखेरि यो साँच्चै हुन गइरहेको छ प्रियहरू, किनकि त्यो पशुको छाप बिना कसैले किनबेच गर्न नपाउने कुरा छ। कपडा किन्न पाएन, केही भएन के, घडी किन्न पाउनु भएन, केही भएन, तपाईँको आवश्यक सामान थियो होला, किताब कपी, केही भएन, तर खाना किन्न पाइएन भने चाहिँ के हुन्छ? अनि त्यो समयमा तपाईँले प्रभुलाई त्याग्ने त? खानाकै कारणले गर्दा त्यो छाप, खाना पाउँदिन भनेर त्यो छाप लिने त? त्यसै कारण आज होसियारी हुनुपर्छ। हामी आज होसियारी भएनौँ भने हामी त्यो दिन जित्न सक्दैनौँ। तयारी हुनुपर्छ, लडाइँको तयारी। बुझ्दै हुनुहुन्छ? हाम्रो लडाइँ आइरहेको छ, हाम्रो आत्मिक लडाइँ। त्यसै कारणले गर्दा प्रियहरू, दुष्टले एकदमै कति बाटो छ हेर्नुहोस् त, कि छाप ल्याऊ कि खान नपाएर मर, यो भन्न खोजेको उसले। किनकि उसलाई थाहा छ नि मान्छे चाहिँ कति मरिहत्ते गर्छ खानाको निम्ति। खानाकै निम्ति भनेर मान्छेले खाना पाएन भने कुन हदसम्म गिर्न सक्छ शैतानलाई थाहा के। तर पनि आफ्नो आत्मालाई हामीले बेच्ने होइन, बुझ्दै हुनुहुन्छ? तर पनि आफैलाई हामीले बेच्ने होइन। हामी प्रभुको निम्ति म मर्न पनि तयारी छु, खान नपाए तापनि।
त्यसको लागि चाहिँ हामीले सधैँ तयारी हौँ। कसरी जित्ने त? अब मेन कुरा यहाँ आयो। अब मैले यति भने समस्या आयो, यो खानालाई, यो शारीरिक भोजनमाथि विजय हुने कसरी त भन्दा दुईटा कुराहरू म तपाईँलाई बताउँछु। पहिलो कुरा चाहिँ के हो थाहा छ? फास्टिङ बस्ने, उपवास बस्ने अरे। पहिलो के हो अरे? उपवास बस्ने। अनि हामीलाई उपवास बस्न मन पर्दैन, यो पेटलाई अलिकति एकछिन नि खाना खाली राख्न मन लाग्छ। अब यहाँ खानाको फास्टिङ होइन, यहाँ त मासुको फास्टिङ राख्नु मन लाग्छ, किनकि मासु बिना भातै जान छोडिसक्यो। कोही कोही बच्चाहरूलाई त त्यो मासु भएन त भोमिट गर्न थाल्छ, गर्छ, मासु बिना भोमिट आउन लाग्छ। यस्तो डेन्जर अवस्थाहरू आइरहेको छ, हेर्नुहोस् त। त्यही कारण फास्टिङ चाहिँ एकदमै इम्पोर्टेन्ट हो। यो फुड, यो खानामाथि, शारीरिक भोजनमाथि विजय हुनको लागि प्रभुले जुन यो उपवासको कुरा छ नि, यो चलन चल्ती हाम्रो क्रिस्चियन समुदायमा उहिलेदेखि आउँदै गरेको उपवास बस्ने अहिलेको कुरा हो र। उपवास प्रार्थना कति शक्तिशाली छ। धन्यवाद तपाईँहरू जतिजना उपवासको प्रार्थनामा आउनुहुन्छ। धेरै प्रभुको काम भएको एउटा काम, मेन कारण चाहिँ उपवासको प्रार्थना। कति पावरफुल हुन्छ उपवासको प्रार्थना। आफैलाई नम्र तुल्याएर खाना नखाए, किनकि खाना चाहिँ संसारको लागि पहिलो प्राथमिकता बनेको छ। के पहिलो प्राथमिकता भनेको के हो? मूर्ति हो। बुझ्दै हुनुहुन्छ? जसरी मैले अघिल्लो हप्ता भनेको थियो होला, मैले ठ्याक्कै बिर्सेँ। पैसालाई जित्ने हो भने तपाईँले दशांश दिनुपर्छ, हो कि होइन? अब कतिले मान्नुहुन्छ मान्नु हुँदैन, त्यो कसैलाई कर गरिँदैन, तर मैले पास्टरको हैसियतले मैले सिकाउने कुरा भन्ने हो, थोरै र धेरैको कुरा होइन, किनकि समय खराब छ, मलाई थाहा छ। यदि तपाईँ पैसामाथि जित्ने हो भने तपाईँले दशांशमा दिनुपर्छ। त्यो जसरी नै तपाईँले खानामाथि विजय हुने हो भने शारीरिक भोजनमाथि तपाईँ उपवास बस्न जरुरी छ। बुझ्दै हुनुहुन्छ? प्रभुले मलाई सिकाउनु भएको चाहिँ फास्टिङको सम्बन्धी सुन्नुहोस् है। फास्टिङ भनेको चाहिँ कस्तो हो भन्दाखेरि एउटा कुरा, धेरै कुरा छ फास्टिङ। फास्टिङको एउटा कारण चाहिँ के हो भन्दाखेरि आफैलाई नम्र तुल्याउनु हो कि, बुझ्दै हुनुहुन्छ? परमेश्वरको अगाडि नम्र तुल्याउने। र अर्को चाहिँ मलाई परमेश्वरले बुझाइदिनु भएको कुरा के छ भन्दाखेरि फास्टिङ बस्नु भनेको चाहिँ के हो भन्दाखेरि ध्यान दिएर सुन्नुहोस् है, सुन्दै हुनुहुन्छ नाथानेल? फास्टिङ भनेको चाहिँ मैले बुझेको चाहिँ सुन्नुहोस् है, म खाना बिना पनि म प्रभुको निम्ति बाँच्न सक्छु भन्ने अभ्यास हो। बुझ्दै हुनुहुन्छ? खाना बिना पनि, सुन्दै हुनुहुन्छ कि नै? खाना बिना पनि म परमेश्वरको निम्ति बाँच्न सक्छु भन्ने अभ्यास चाहिँ फास्टिङ हो। तर त्यो हामीले गरेका छौँ कि छैन? आजदेखि को को फास्टिङ बस्ने? अरू बेला हो, एकदम इम्पोर्टेन्ट हो। चुनो नबस्ने। ल सन्दीप छोरो नबस्ने? गुड, हो, ठिक छ, ठिक छ। ल हामी चाहिँ सुन्नुहोस्, त्यसै कारणले गर्दा फास्टिङ बस्न चाहिँ आवश्यक छ प्रियहरू। तालिम हो कि तालिम। प्रभुको निम्ति भोको बस्न सक्नुभएको छैन भने त्यो समयमा किनबेच गर्न नपाउँदा भोकै बस्न कसरी सक्नुहुन्छ भने नसकेर तपाईँ अन्तिममा त्यो छाप लगाउन मान्छेहरू जान सक्छन्। तर तपाईँले अहिलेदेखि नै प्रभुमा त्यो सिक्नु भएको छ भने तपाईँ मर्नुहुन्छ, तर तपाईँले त्यो छाप लगाउनुहुन्न। किनकि मैले महसुस गरेँ यो फास्टिङ बस्दा विशेष यो पानीको कुरा के, पानी यति तिर्खा लाग्छ, यो पानी विशेष गरी पानीको फास्टिङ बस्दा ओ खाना सपनामा पनि पानी देखिन्छ, छिनछिनमा पानी देखिन्छ, कति गाह्रो हुन्छ। तर पनि के हो भन्दाखेरि आफैले तालिम दिएको, किनकि परेको खण्डमा जस्तो आर्मीहरू तपाईँले हेर्नु भने त्यहाँ पुरा प्र्याक्टिस गरिरहेको हुन्छ लडाइँको लागि। त्यो के को प्र्याक्टिस हो? परिआएको खण्डमा ज्यान दिने, परिआएको खण्डमा चाहिँ दुश्मनलाई होइन परास्त गर्नको लागि त्यसरी तालिम लिएका हुन्छन्। हामी पनि आर्मीहरू, ख्रिस्टका आर्मीहरू हौँ, हामी तयारी हुनुपर्छ। आमेन। अब तपाईँहरूलाई विश्वास लागेन होला, अब म तपाईँहरूलाई बुझाउँछु है। मान्छे खानाकै लागि, सुन्नुहोस् है, खानालाई संसारले प्राथमिकता दिएको छ कि छैन, एकदम ध्यान दिनुहोस्। ल तपाईँ आफै विचार गर्नुहोस् त, हाम्रो क्रिसमसमा कतिजना हुनुहुन्थ्यो यहाँ? तपाईँलाई थाहा छैन। यता हेर्नु न, क्रिसमसको समयमा कति धेरै मान्छे हुनुहुन्थ्यो यहाँ, अट्टाइ नअट्टाइ हुनुहुन्थ्यो। अब त्यसपछि तपाईँले हेर्नुहोस् त, जस्तो हाम्रो बाल के अरे हाम्रो यहाँ बाइबल क्विज भयो बच्चाहरूको, त्यति बेला पनि कति हुनुहुन्थ्यो। यी शनिबारमा पनि आधा छ, अलि थोरै घट्दै घट्दै के। सबैभन्दा कम मान्छे उपस्थित हुने अथवा विश्वासी उपस्थित हुने सङ्गति कुन हो थाहा छ? उपवासको सङ्गति। यही प्रुफ हुन्छ त। उपवासको सङ्गतिमा सबैभन्दा कम किन? किनकि न त्यहाँ खाना पाइन्छ, गाह्रो छ त्यहाँ। सङ्गति गर्ने रे, अनि त्यो पनि खाना नखाइकन सङ्गति गर्ने रे, होइन के पाइन्छ? अनि एसाब जस्तो मन आउँछ, के काम त्यो फास्टिङ बसेर, त्यो ज्येष्ठ अधिकारको मलाई के काम भने जस्तै त्यो खाली पेटमा बसेर उपवास बसेर खाना नपाई नपाई के को प्रार्थना गर्ने भन्ने मन आउन सक्छ हामीलाई। त्यसै कारणले गर्दा प्रियहरू है, अभ्यास गर्नुहोस् तपाईँहरूले फास्टिङ बस्न। अहिलेसम्म अहिले हाम्रो मण्डलीको एउटा कमजोरी के हो थाहा छ? अहिलेसम्म ए सरी, अहिलेसम्म त नभने, यहाँ अन्जु बहिनीको याद आइहाल्यो मलाई, उहाँले 40 दिनको फास्टिङ बस्नुभएको थियो। धन्यवाद है, त्यो चाहिँ सम्झिरहेको। तर तपाईँहरूले यो चाहिँ गर्नुपर्छ है, कतिपय घरमा तपाईँले फास्टिङ राखेर अनि फास्टिङ तोड्नको लागि पास्टरहरूलाई बोलाएर प्रार्थना गराउने चलन पनि छ, बुझ्दै हुनुहुन्छ? त्यसरी पनि एउटा तपाईँले सिक्नु पर्यो कि हाम्रो मण्डलीमा। अब दोस्रो कुरा, ठिक छ है, म धेरै समय लिँदैन, तर तपाईँहरू हल्ला गर्नुभयो भने बढ्दै जान सक्छ। दोस्रो कुरा चाहिँ ध्यान दिएर सुन्नुहोस्, कसरी शारीरिक भोजनमाथि विजय हुने भन्दाखेरि पवित्र आत्माको कुरामा मन लगाउने। भन्नुहोस् त छेउको साथीलाई, आमेन। सुन्नुहोस्, यहाँ दुईवटा व्यक्तिहरू छन्। यो दुईटा व्यक्तिले दुई प्रकारको मान्छेको बारेमा जनाउँछ के। एउटा को रे? एसाव। एसाव भनेको संसारिक मानिस। संसारिक मानिस भनेको के हो? संसारका कुराहरूको खोजी गर्ने। अनि याकुब भनेको चाहिँ को हो भन्दाखेरि आत्मिकी मानिस। आत्मिकी मानिस भनेको के हो? आत्माको कुरा खोज्ने हो। ध्यान दिएर सुन्नुहोस् है, याकुबले गल्ती त गरेको, तर उसले चाहिँ उसको इच्छा चाहिँ के छ? आत्मिकी आशिष पाउने इच्छा छ। उसले त्यसलाई त्यो कुरालाई खोजेको छ। त्यही कारण त्यो चाहिँ इम्पोर्टेन्ट कुरा हो प्रियहरू। सुन्नुहोस् है, शारीरिक मानिसले, सुन्नुहोस् है, अब तपाईँ र म चाहिँ कुन हो? चाहिँ आत्मिकी मानिस हो कि शारीरिक मानिस हो? शरीरको मानिसले चाहिँ सुन्नुहोस् है, शरीरका कुराहरूको खोजी गर्छ के। शारीरिक मानिस अथवा सांसारिक मानिसले चाहिँ संसारका कुराहरू खोजी गर्छ। येशू प्रभुले पनि भन्नुभयो नि, मैले भनेको होइन, बाइबलमा मत्तीको पुस्तक 6 अध्यायको 31 येशूले के भन्नुहुन्छ? यसकारण के खाउँला, के पिउला, के पहिरौला भनेर फिक्री नगर भन्नुभएको छ। 32 पढिदिनुहोस् त, 6 अध्यायको 32, त्यहाँ चाहिँ के लेखेको छ? येशूले के भन्नुभयो? 6 अध्यायको 32, छिटो छिटो, सुसमाचार मत्ती 6 अध्यायको 32, छिटो। बहिनी अगाडि आएर, अगाडि आवाज ठुलो गरेर उता येशू प्रभुले के भन्नुभयो हेर्नुहोस् त, के खाने, के पिउने, के पहिरिने कसले खोज्छ रे? बाबु नानीहरू कसले खोज्छ रे? संसारको मान्छेले खोज्छ। यदि तपाईँ पनि संसारिक मानिस हो भने तपाईँको ध्यान पनि यही हुन्छ कि। त्यही कारण एउटा भनाइ छ नि, आमा बुवाको मन छोराछोरीमाथि, छोराछोरीहरूको मन ढुङ्गा मुढामाथि। परमेश्वरको मन हामीमाथि, अनि हामी चाहिँ संसारका कुराहरूमा मन लगाउँछौँ भने संसारका कुरामा मन लगाउने चाहिँ को हो भन्दाखेरि एसाव जस्तो। अनि शरीरको कुरामा मन लगाउने चाहिँ बाइबलले बताउँछ पाप स्वभावमा मन लगाउने हो। शरीरको कुरामा मन लगाउनु भनेको चाहिँ कस्तो रे? पाप स्वभावमा मन लगाउनु। अनि रोमीको पत्र 8 अध्यायको 7 त्यही लेखिएको छ कि है, रोमी 8 अध्यायको 7 चाहिँ के लेखेको छ भन्दाखेरि पापमय स्वभावमा लाग्नेहरूले शरीरका कुरामा मन लगाउँछन्। अनि शरीरका कुराहरू के हो रे? मेन मुख्य धेरै छन्। मुख्य चाहिँ के खाने, के पिउने, के पहिरिने, यो कुरालाई बढी खोजी गर्छ। तर तपाईँ र म आत्मिकी मानिस हौ भने हामीले यो कुरालाई खोजी गर्दैनौँ धेरै। हामीले के खोजी गर्छौँ? हामीले पवित्र आत्माको कुरालाई खोजी गर्छौँ। आमेन। पवित्र आत्माको कुरालाई चाहिँ हामी खोजी गर्छौँ प्रियहरू। अनि तपाईँहरूले अनि यहाँ जस्तो सुन्नुहोस् है, येशू प्रभुलाई एउटा भिडले खोजेको छ है। भिडले चाहिँ के गर्यो भन्दाखेरि येशू प्रभुलाई खोजेर हिँडेको छ। एकैछिन बाहिर लैजानु न है छोरी, बोलाएर ल्याउनु बाहिर। सुन्नुहोस् है, भिडले चाहिँ येशूलाई खोजिरहेको छ। येशूलाई खोजिरहेछ, कति राम्रो कुरा होइन शिशिर है? तर येशूले के भन्नुभयो थाहा छ त्यो भिडलाई? तिमीहरू चिन्ह देखेर मलाई खोजिरहेका छैनौ, अगाउन्जेल खाना पाएको कारणले गर्दा, अगाउन्जेल रोटी खाएको कारणले गर्दा तिमीहरूले मलाई खोज्दैछौ भन्नुभयो। अनि येशूले के पनि भन्नुभयो तिनीहरूलाई? हेर्नुहोस् त, संसारको मानिसहरूले के के खोज्छ भने के खाने, के पिउने, के पहिरिने, ठ्याक्कै देखिएन। यो भिडले येशूलाई खोजिरहेको थियो, वास्तवमा येशूलाई होइन, येशूले दिनुहुने रोटीलाई खोजिरहेका थिए। संसारिक मानिसको चाहिँ विचार त्यस्तो हुन्छ। अनि येशूले के भन्नुभयो? नष्ट हुने भोजनको निम्ति परिश्रम नगर, तर अनन्त जीवनको निम्ति परिश्रम गर, अनन्त भोजनको निम्ति परिश्रम गर जो मानिसको पुत्रले दिन्छ भनेर भन्नुभयो। अनि येशूले भन्नुभयो जीवनको रोटी म हुँ, म कहाँ आउने भोकाउने छैन, किनभने के अरे र म माथि विश्वास गर्ने कहिले तिर्खाउने छैन। किन येशूले त्यो भन्न जरुरी पर्यो? किनकि उनीहरूको त्यो विचार देखेर पनि प्रभुलाई वाक्क लाग्यो होला के। त्यही कारण उहाँले वाक्कै लागेर, दिक्कै लागेर, मनमा उहाँलाई एकदमै अशान्ति लागेर उहाँले भन्नुभयो, तिमीहरू किन यसको लागि खोजी गर्छौ? जीवनको रोटी त म हुँ, मलाई विश्वास गर न। यो खानेकुरा भन्दा चाहिँ यो इम्पोर्टेन्ट हो भन्ने कुरा प्रभुले देखाइरहनु भयो। तर येशूको त्यो कुरा सुन्न इच्छा गरे तिनीहरूले? होइन। जब येशूले यस्तो किसिमको वचन बोल्नुभयो, म जीवनको रोटी हुँ भन्नुभयो, तर त्यति बेला उनीहरूले परमेश्वरको येशू प्रभुको त्यो शिक्षालाई सुन्न नसकेर धेरैले छोडेर हिँड्थे। संसारको मान्छे नै त्यही हो, जहाँ रमाइलो, जहाँ घमाइलो, जहाँ भोज भतेर छ, संसारको मान्छे चाहिँ त्यहाँ हो, रङ्गी चङ्गी त्यहाँ पुग्छ, नत्र भने त्यो छैन भने छोडिदिन्छ। प्रभुले म जीवनको रोटी हुँ भनेर त्यसरी बोल्दै गर्दा धेरैले छोडे। तपाईँलाई थाहा छ येशूका 70 जना चेलाहरू पनि थिए, ती 70 जनाले पनि येशूलाई छोडेर हिँड्थे। अब बाँकी रह्यो 12 जना। कतिजना बाँकी रहे? अनि येशूले के भन्नुभयो? त्यो मध्ये एकजना त तपाईँलाई थाहा छ, यहूदा इस्करियोत। को हो?
शैतान हो, दियाबलस हो। ऊ चाहिँ 12 जना मध्ये भएर पनि एकजना त शैतानै हो त्यो मान्छे। अनि येशूले के भन्नुभयो, एकदमै उहाँलाई पनि मन दुखेर प्रभुले के भन्नुभयो, तिमीहरू पनि मलाई छोडेर जाने भन्दाखेरि पत्रुसले के भन्छन् थाहा छ? प्रभु हामी कस कहाँ जाउँ, हामी जाँदैनौँ, किनकि तपाईँसित अनन्त जीवनका वचन छन्। आमेन। जुनोलाई याद छ है। पत्रुसले के भने, तपाईँसित अनन्त जीवनका वचन छन्। आमेन। पत्रुस को रहेछ? आत्मिकी मानिस। हालेलुया। यसरी छुट्याइन्छ। पत्रुस आत्मिकी मानिस चाहिँ थियो। आत्मिकी मानिसले आत्मिकी कुराको चाहिँ खोजी गर्दछ। साँच्चै हामी परमेश्वरको छोराछोरी भएको कारणले गर्दा हाम्रो खाना भनेको चाहिँ परमेश्वरको वचन हो। साँच्चै प्रभुका छोराछोरी मण्डली आउने एउटा मुख्य कारण चाहिँ वचन सुन्न हो। आमेन। वचन सुन्नको लागि त्यस्तो प्यास र त्यस्तो तृष्णा हुन्छ परमेश्वरको वचन सुन्न प्रभुको छोराछोरीलाई। त्यसै कारण प्रभु येशूले शैतानलाई हकार्नु भएको त्यही हो। त्यसले शैतानले परीक्षा गर्यो येशूलाई रोटी बनाएर खुवाउनको लागि, तर येशूले के भन्नुभयो? मानिस रोटीले मात्रै बाँच्दैन। त्यस्तो भोक लाग्यो प्रभुलाई, तर पनि कस्तो बलियो भएर भन्नुहुन्छ। येशू मानिस हुनुहुन्थ्यो है, फेरि ए परमेश्वर हुनुहुन्थ्यो त्यही कारण भोकाउनु भएन भन्नु होला, फेरि होइन, येशू स्वयं 100% मानिस हो, हामी जस्तै। परमेश्वर पनि हुनुहुन्थ्यो तर मानिस पनि हो। कति भोक लागेको थियो, तर पनि उहाँले शैतानलाई भन्नुहुन्छ मानिस रोटीले मात्रै बाँच्दैन, परमेश्वरको वचनले जीवित रहँदछ। परमेश्वरको वचनलाई कति जोड दिनुभयो। हालेलुया। अनि हामी प्रभुका छोराछोरीले पनि त्यसरी नै परमेश्वरको वचनलाई जोड दिनुपर्छ। अनि परमेश्वरको वचन हामीसँग छ, बाइबल हामीसँग छ। कतिजना त यो बाइबल भनेको त सिरानी राखेर सुत्यो भने खराब सपना, डरलाग्दो सपना देखिँदैन भन्ने तरिकाले मात्रै राख्दा रहेछन् बाइबल। अनि बाबुहरू त्यस्तो गर्नु भएन। हामीले बाइबल सुत्नको लागि दिएको, सिरानी बनाउनको लागि दिएको होइन, पढ्नको लागि दिएको। परमेश्वरको वचन हामीले खानुपर्छ, परमेश्वरको वचन सुन्नुपर्छ। बुझ्दै हुनुहुन्छ? त्यो चाहिँ भोजन चाहिँ हाम्रो आत्मिकी भोजन चाहिँ साँच्चै हाम्रो भोजन हो, किनकि हामी शारीरिक मानिस, संसारिक मानिस होइन, हामी आत्मिकी मानिस हो। अनि आत्मिकी मानिसलाई के चाहिन्छ? आत्मिकी भोजन चाहिन्छ। अनि आत्मिकी भोजन के हो? परमेश्वरको वचन हो। त्यही कारण हामी विश्वास गर्छौँ, येशूले भने जस्तै जीवनको रोटी म हुँ भन्नुभएको छ। हामी विश्वास गर्छौँ जीवनको रोटी येशू ख्रीष्ट नै हुनुहुन्छ प्रियहरू। अनि हामी यसरी है नयाँ वर्षमा हामी नयाँ वर्षको पहिलो हप्ता हामी यसरी सङ्गति गरेका छौँ प्रियहरू। संसारमा धेरै गाह्रो अवस्थाहरू आउँदैछ प्रियहरू। त्यसै कारणले गर्दा हामी विजय हुनुपर्छ। बुझ्दै हुनुहुन्छ? तपाईँको मुक्ति चाहिँ यस्ता संसारका कुराहरूसँग नसाटिदिनुहोस्। मैले भन्न खोजेको खानाको निम्ति परमेश्वरलाई नसाटिदिनुहोस् है। मर्नु परे तापनि, खाना नपाएर मर्नु परे तापनि मर्ने बरु म प्रभुको लागि मर्छु, तर म आफैलाई म बेच्दैन भन्ने त्यो हृदय, त्यो सङ्कल्प तपाईँ र ममा हुनुपर्छ प्रियहरू। आमेन। यसरी चाहिँ हामी प्रभुको वचनमा हामी बढ्दै बढ्दै जाउँ। आमेन है। अनि विशेष गरी मैले तपाईँलाई जोड दिन चाहेको चाहिँ फास्टिङ बस्नुहोस्। फास्टिङ बस्ने बानी छैन भने घरमा फास्टिङ प्रेयर राख्न सक्नुहुन्छ। फास्टिङ प्रेयर सिद्धिएपछि एक दिन दुई दिन कति हुन्छ, पास्टर बुवा आएर प्रार्थना गरिदिनुहोस्, पास्टर बुवा पास्टर आमा भन्नुहोस्, हामी आएर तपाईँहरूको लागि प्रार्थना गर्छौँ। खै त गरेको झन् झन् हामी सेलाउँदै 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 मन तातो जस्तो केही छैन, अँ पनि छैन, हँ पनि छैन। अनि त्यो कस्तो किसिमको विश्वास हो त?
परमेश्वरलाई धन्यवाद। परमेश्वरको वचनबाट सबैलाई आशिष मिलेको होस्। आमेन। हुन्छ, हामी प्रार्थना गर्नेछौँ, घुँडा टेक्नेछौँ।